नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र साना गल्लीहरू भएका कारण आगलागी नियन्त्रण गर्नका लागि काठमाडौँका बारुण यन्त्रहरूलाई निकै कठिन पर्ने गरेको छ। साँगुरा सडक अनि आगलागी धम्मे धम्मे पर्छ आगलागी नियन्त्रण गर्नका लागि। यद्यपि काठमाडौँ महानगरपालिकाले दमकलको प्रयोग गरेर जसोतसो आगलागी नियन्त्रण गर्दै आइरहेको छ। अहिले भने काठमाडौँ महानगरपालिकाको आफ्नै बजेटबाट साना साना गल्लीमा समेत प्रवेश गर्न सक्ने दमकल खरिद गरेर ल्याएको छ र त्यो दमकललाई अहिले परीक्षण गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको जुद्ध बारुण यन्त्रमा काम गर्ने कर्मचारीहरूलाई दमकलको प्रशिक्षण एवं दमकलको प्रयोग गरिएको सन्दर्भ आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। यो दृश्य राष्ट्रिय सभागृह प्राङ्गणको हो। काठमाडौँ महानगरले खरिद गरी ल्याएको दमकल प्रयोग परीक्षणको दृश्य हो यो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वा उपत्यकामा आगलागी नियन्त्रणका लागि इन्डोनेसियाबाट खरिद गरेर ल्याइएको नयाँ दमकल अहिले परीक्षण भइरहेको छ। महानगरपालिकाले आगलागी नियन्त्रण गर्न साँघुरो गल्लीभित्र समेत जान सक्ने गरी अघिल्लो साता मात्र 3वटा नयाँ दमकल खरिद गरेर ल्याएको थियो। उक्त दमकल अहिले परीक्षणको क्रममा छ। इन्डोनेसियाबाट आएका प्राविधिकले ती दमकल कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागमा कार्यरत कर्मचारीलाई प्रशिक्षण दिइरहेका छन्। 3000 लिटर पानी अट्न सक्ने क्षमता भएको उक्त दमकलले 60 मिटर टाढासम्म पानीको फोहोरा फाल्न सक्छ। दमकलले एकैपटक 4वटा डिस्चार्ज लाइनबाट प्रेसरका साथ पानी फाल्न र 2वटा सक्सन लाइनबाट पानी तान्न सक्छ भने पानी फाल्ने मोनिटर 360 डिग्रीमा वरिपरि घुमेर 80 डिग्री सिधा माथि पानी फाल्न सक्नेछ। हाल महानगरपालिकासँग रहेका पुराना दमकलभन्दा प्राविधिक कुरामा केही फरक भएकाले सम्बन्धित कर्मचारीहरूलाई नयाँ दमकलका बारेमा तालिम दिएको हो। सोमबारबाट सुरु भएको उक्त 5 दिने तालिममा 11 जनाले प्रशिक्षण लिइरहनु भएको महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रबिनमान श्रेष्ठले जानकारी दिनुभयो।
सोमबारदेखि स्टार्ट भएको, त्यसमा चाहिँ हामी 5 दिन हुन्छौँ र अन्तिम दिनमा हामी विभिन्न ठाउँहरूमा हाई राइज बिल्डिङहरूमा पनि टेस्ट गर्दैछौँ र गर्छौँ पनि। 11 जनाले हामीले ट्रेनिङ लिइरहेको।
दमकलको प्राविधिक विषय र पछि बिग्रियो भने कसरी बनाउने भन्ने कुरालाई ध्यानमा राखी कर्मचारीहरूलाई तालिम प्रदान गर्नुका साथै दमकलको परीक्षण पनि गरिएको प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
नयाँ टेक्नोलोजीहरू हुनसक्छ, त्यहाँ अब गाडी पछि बिग्रियो भने के गर्ने त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले हाम्रो कर्मचारीहरूलाई ट्रेनिङ, जुन इन्डोनेसियाबाट एउटा टेक्निसियन आउनुभएछ, उहाँले ट्रेनिङहरू हामीलाई दिइराख्नु भएछ।
नयाँ दमकल प्रयोग र मर्मतका विषयमा प्रशिक्षण प्राप्त कर्मचारीहरूलाई आवश्यक प्राविधिक विषयका बारेमा समेत प्रशिक्षित गराइएको थियो। प्रशिक्षार्थीहरूलाई अन्तिम दिन भने टुँडीखेल र नक्साल स्थित एक बन्दै गरेको अग्लो होटलमा लगेर दमकलको प्रशिक्षणसहित परीक्षण गरिएको थियो। काठमाडौँका साना गल्ली तथा बस्तीहरूमा आगलागी नियन्त्रण गर्न कठिनाई भएपछि महानगरका निवर्तमान प्रमुख विद्यासुन्दर शाक्यले दमकल खरिद गर्न लगाएका थिए।
5,75,000 डलरमा खरिद गरेर ल्याइएको उक्त दमकल आगलागी नियन्त्रणलाई प्रभावकारी तुल्याउनका लागि महानगरले जुद्ध बारुण यन्त्र न्यु रोड र पूर्व भेगका लागि बौद्ध रामहिटी स्थित दमकलको नयाँ भवन एवं पश्चिम भेगका लागि बालाजुमा राख्ने महानगरपालिकाले तयारी गरिरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगलागी नियन्त्रण गर्नको लागि आफ्नै लगानीमा 3वटा नयाँ दमकल खरिद गरेर ल्याइसकेको छ, जुन काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका साना साना गल्लीमा समेत प्रवेश गर्न सक्नेछ यो दमकल र यसको सफल परीक्षण गरिँदैछ। यो दमकल परीक्षणको प्रसङ्ग पश्चात स्वदेश फाउन्डेसनले आफ्नो तेस्रो स्मृति दिवस सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा। स्वर्गीय स्वदेश सेढाईको नाममा स्थापना गरिएको फाउन्डेसनले तेस्रो स्मृति सभा सम्पन्न गरेको छ। उच्च शिक्षाका लागि अस्ट्रेलियामा पुगेका स्वदेश कम्प्युटर विज्ञानमा अनर्ससहित स्नातक गरिरहेका थिए। सोघातका कारण 22 वर्षको कलिलो उमेरमा उनको निधन भएको थियो। प्रतिष्ठानले स्वदेशको सम्झनामा हरेक वर्ष मानसिक स्वास्थ्य तथा आत्महत्या न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीको प्रमुख आतिथ्यतामा सम्पन्न तेस्रो स्मृति सभामा भजन विमोचनका साथै स्वदेशको जीवनीमा आधारित वृत्तचित्र प्रदर्शन गरिएको थियो। त्यसैगरी वरिष्ठ तबलावादक अच्युतराम भण्डारी लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा फाउन्डेसनकी अध्यक्ष गङ्गादेवी उप्रेतीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाने युवा पुस्ताहरूलाई जानु अघि र गइसकेपछि पनि निगरानी गर्न नेपाल सरकारसँग आग्रह गर्नुभएको थियो। कार्यक्रममा अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठानले सामूहिक तबला वादन प्रस्तुत गरेको थियो। काठमाडौँ महानगरपालिका सहरी व्यवस्था विभागको अनुरोध। काठमाडौँ महानगरपालिका सहरी व्यवस्था विभाग भवन निर्माण इजाजत विभागबाट जमिन तल्ला, बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएका भवनहरूले भवनको निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याइएका केही भवनहरूले स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्लामा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँ महानगरपालिकाबाट नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ। नक्सा स्वीकृत प्रयोजन विपरीत भवन प्रयोग गरिएको पाइएमा यस कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गर्ने सेवा सुविधा उपलब्ध गराउन नसकिने बेहोरा जानकारी गराउँदै नियमानुसार कारबाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका सहरी व्यवस्था विभाग, बबरमहल, काठमाडौँ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
यदि यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकासँग सन्दर्भित रहेर सहकार्यमा कुनै विकास निर्माणका काम भइरहेका छन् या महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने कुनै कार्यक्रमहरू भइरहेका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। यसलाई यहाँले युट्युब हाम्रो काठमाडौँमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। नमस्कार।